मणिपाल आइपुग्यो। नमस्ते मेरो आन्टी अङ्कल दिदी बहिनी दाजुभाइ साथीभाइ, मेरो प्यारो सुनेर मेरो प्यारो साथीभाइ। आजको डेली भ्लग एपिसोड 2 है। बिहान उठेर भोक भोक लागेको जस्तो भयो कि हल्का अर्ग्यानिक हिसाबले टमाटरको अचार बनाउँदैछु। यो खाएर चाहिँ फेरि आज अब कहीँ जानुपर्ने छ है, अहिले देखाउँदै जान्छु, जुर्दै गर्नुहोस् है। यस्तै छ जिन्दगानी, चलि नै रहेको छ। यो चाहिँ बस्ती खुवायो, भात र है अचार, टक्कै हल्का अचार बनाएर यहाँ अलग सब्जी छ। यो खाएर चाहिँ गाइसहरूलाई त्यस्तै हाल्यो, अब टन्नै भएर निक्लिनु पऱ्यो, पेट चाहिँ अगाएको हुनुपर्छ जेसुकै होस्। अन्त के भन्नु भने गाइस यस्तो रहेछ, मान्छेकोमा जब पैसा हुँदैन नि, पैसा आफ्नोमा पैसा छैन भने चाहिँ नि केही केही हुँदैन, न त साथीभाइ हुन्छ न त आफन्त हुन्छ है। त्यही कारणले जिन्दगीमा चाहिँ पैसा कमाउनु पर्छ है केटा हो। त्यही कारणले म पनि अब पैसा कमाउनु निक्लेको भन्नु, पैसा कहाँ त्यसै सजिलो कमिन्छ है। त्यही भनेर चाहिँ गाइस अब चाहिँ भ्लग गर्नु थालेको हो। मैले आजकल भ्लग गर्नु पनि मलाई अल्छी लाग्थ्यो कि ए कोही त छैन भन्ने एउटा त्यो मनमा आउनु चाहिँ एक्लोपन हुन्छ नि, आज के गर्नु भ्लग पनि भन्ने हुन्थ्यो कि। तर होइन, अब म यसो हेरेको त अहिले मेरो साथीभाइहरू हेरेको त 80,000 पनि प्लस रहेछ। अनि त्यो साथीभाइ यत्रो छ भने चाहिँ म चाहिँ किन एक्लै भरे त्यो के अरे लुकेर घुम्सेर है बस्नु भनेर चाहिँ है बुढो भन्दा निक्ली बाहिर चाहिँ होला देखाइदिएला भनेर चाहिँ। त्यही कारणले चाहिँ डेली भ्लग च्यालेन्ज गरेर निक्लेको छु साथीहरूले। यसो माया र सपोर्ट चाहिँ देखाउनु पऱ्यो है। आमा म हेर्नु न आउँदो दिनमा कता कता चाहिँ लिएर जान्छु तपाईँहरूलाई। अब चाहिँ टन्नै भयो गाइस, अब चाहिँ आक्रमण लगाएपछि यसरी ढिलो हुन्छ नि त, मेरो पार्टनर चाहिँ निक्लिसकेको छ। अब फेरि हाम्रो माथि जाने एक जग्गा काम छ कि, हाम्रो दाजुको आमा बिमार छ, मेरो पार्टनर हाम्रो पैसा छापको म जानुको लागि चाहिँ म चाहिँ माथि पानी बनाउनु जान ढिलो भयो कि उता रेडी भएर पनि निक्लेछ। लगाएछु कराउनु थाल्यो परबाट, ओ पासाङ भाइ ओ पासाङ भाइ भन्दैछ। अब चाहिँ निक्लिनुपर्छ। ल गाइस यहाँ आइपुग्यो, अब चाहिँ गाडी लक गरेर चाहिँ हिँड्नु पऱ्यो। ऊ पर छ मान्छेहरू चाहिँ पर पुगिसकेको छु सुमन दाइ चाहिँ त्यहाँ पर काठ काट्दैछ नि त हो। अब हामी चाहिँ यहाँबाट सिधै सिङताम जानु पऱ्यो, गाडी छैन हिँड्दै कति टाइम लाग्छ। आज चाहिँ फेरि दिन पनि दामी भइरहेको छ, त्यहाँदेखि मम्मी कुल लुगामा शीतल खालके। यहाँ चाहिँ यस्तो कुदाइ हुन्छ नि, फेरि गाडी रोक्नु चाहिँ हामीले स्कुटी पठाइदिएको छ, स्कुटीले रोक्यो, तर रोक्यो रोक्यो जाउँ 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 रोक्यो गाइस। अरू अल्टो चाहिँ रोकेको छ, जाउँ सुमन दा रोक्यो, अल्टो रोक्यो, छिटो कुदाउन यहाँ। यो खालको कुदाइ हुन्छ स्पिड। ल गाइस गाडी चाहिँ धन्दा पाएँ नि हो, कुदाइ चाहिँ खतरा भयो नि। धन्न आज घाम लागेको थिएन, यतिको कुद्यो एनर्जी थियो। घाम लाग्यो भने त त्यो देशले लागेको कुखुरा जस्तो हुन्छ फेरि यहाँ त है।
पहिला गाडी आउँदाखेरि त भाग्थ्यो कुकुर,
अब त कहाँ भाग्छ, ऊबाट देउकोटा सुवास पनि आयो है।
होइन?
होइन रहेछ त 142। मलाई यहाँ गाडीको नम्बर पनि सबै याद भइसक्यो, अब यहाँ कुन कुन गाडी आउँछ भनेर। एक भिजिट त सक्यो सिङताम इमर्जेन्सीको। यो इमर्जेन्सीमा चाहिँ नआउनु भनेको, आज फेरि यहाँ हाम्रो दाजुले ल्याउनु आउनै पऱ्यो। फेरि पञ्चायत सब आएपछि भुलिन्छ, भुलिहाल्छ। त्यो त मेरो साथी जस्तो पनि लाग्छ, होइन रहेछ, आँखा पनि बन्द भइसकेको मोटो पो रहेछ भन्नु अर्कालाई।
कुन चाहिँ
यो सिजनल फ्लू हुनेहरू चाहिँ गाइस हुन्छ, पछाडि गरम चाहिँ अब यस्तो खतरा गरम हुन्छ कि यता नआएको पनि धेरै पो भएछ त हौ। सिङताम पुल त झिलिलिली भएछ नि त हौ। सिङताम पुल भनेको गाइस एकजनाले चाहिँ फेरि टम्बुटार सुनेछ यताले चाहिँ। बेलुका चाहिँ यो झललल बल्छ नि, तर अहिले अलिक खोला पनि बढेछ नि त। ऊ पुलै पो त है पहिलाको है। यो पहिला त गाडी कुदेर गएछ यहाँनिर चाहिँ, तर पहिला हामी सानो सानो हुँदा त्यो आज चाहिँ सफा गरेर होला कि सिङताम त गुल्ले पो गनाउने बनाइदिएछ त हौ है। त्यो त हेर्नु गुल्ले गुल्ले पो बनाउँदैछ त। ए अब हातमा जुस पक्र्यो, यहाँ बस्यो, सिङताम बजारको रमिता हेऱ्यो, ठिकै बस्नु पनि रहेछ। गाडी पक्रेर गयो उकालो त्यहाँबाट। आधी घन्टा त भयो सिङतामको भिडभाड हेरेको पनि है। यहाँ मेरो अर्को साथी पनि जुडेको छ। हामी गान्तोक जाने त कतिजना भयो अब त 3जना। गाडी चाहिँ उहाँकै छ अरे हो, तर उहाँलाई फेरि जोतेर जोतेर केटाहरूको जोत्ने बानी चाहिँ है खतरा हो नि। सिङताम निकै सफा भएछ त हिजो अस्ति सफाले है, गुल्ले बनाएको छैन।
अब यहाँ पछि जम्मा गर्नु त
यता साइडमा त्यो आफ्नै दोकानमा बसेर होला गुल्ले गनाएको। ऊ यहाँ झाडुको सिन्का खोज्नु अरे, ऊ पायो पायो पिन खोज्नेहरू चाहिँ बल्ल बल्ल चाहिँ टाइम पायो। अब चाहिँ हामी यहाँबाट हिँडेको, ऊ गाडी चाहिँ ल्याएर आएछ साथीले हो। अब गाडीमा चढेर ताप फेरि एमबीले भुलाइहाल्यो यहाँनिर सिम घोच्ने सिम हाल्ने भनेर। यस गाडी चाहिँ माथि रोडमा राखेको रहेछ, अब जानुपर्छ। ओके मणिपाल चाहिँ आयो, गाडी चाहिँ गयो, नयाँ गाडी थियो रहेछ बिचराको, तोड्दै यहाँ छ। अब सुमन दाको आमाको अपरेसन हुँदैछ, एक भिजिट गरेर जानु पर्यो। यस मणिपाल त आयो कि आन्टीलाई चाहिँ ओटीमा हालेको छ अरे। अब चाहिँ एकछिनबाट कहिले निकाल्छ, अहिले त भएको छैन है ओटी त, गरिहालेको छैन।
भर्खर लगाएको छ हौ, भयो 1.5 घन्टा जस्तो भयो लगाएको।
एनेस्थेसिया दिइरहेको छ अरे।
अब एकछिनबाट आउँछ। अब माथि त फेरि बस्ने जग्गा पनि छैन रहेछ हो, फेरि भिडभाड हो। त्यहाँ दिदीबहिनीहरू छ, फेरि भाउजू पनि छ, बडी पनि छ, बहिनी पनि छ।
गेटबाट छिर्नु
हामी त केही काम जस्तो लाग्यो, अहिले यसो उचाल्नु चाहिँ काम लाग्छ। र हामी चाहिँ अब फेरि उता भित्र पसेको यतो चिया दोकानतिर अब यसो हल्का तातो चिसो खोजी खाउँ, घाँटी सुक्यो बोल्दा बोल्दा।
को बढी?
मणिपाल चाहिँ धेरै दिनमा आएर भयो। म चाहिँ झन्डै तपाईँको वर्षो हो मणिपाल आउनु भयो, वर्ष दिन बादमा आएँ। यो पहिला यहाँ पार्किङ त मणिपालमा त गाडी ल्याउनु प्रब्लम हुन्छ, पार्किङै त हुँदैन गाडी त। अब यो चाहिँ फेरि जहाँ पनि पार्किङ पाउने कुरा हो। यो 11 नम्बर चाहिँ, 11 नम्बर चाहिँ जहाँ पनि पार्किङ पाउँछ।
हो।
तपाईँहरू पनि जहिले पनि यस्तो जग्गातिर चाहिँ गान्तोक आउँदा चाहिँ 11 नम्बरै प्रिफर गर्नुहोस्। ल गाइस, अब चाहिँ हल्का खाजासाजा खाएर चाहिँ हामी एकछिन माथि सुमन दाको पनि काम छ है डाँडा गाउँमा, अनि एकछिन त्यहाँ पुगेर आउने हो। ल गाइस, अब यो ट्याक्सी पनि पायो, यहाँबाट चाहिँ देवाली जानु पऱ्यो। ल गाइस, अब चाहिँ सानो तिनो काम सकेर पनि यस सुमन दाको तल काम छ अरे। अब यो जग्गा त अस्तितिर मेरो भ्लगमा बसेको हो, तपाईँलाई थाहै छ। यो जग्गाहरू चाहिँ पुरा मिस हुन्छ नि त हो। यहाँ माथितिर माम्सको माथि हो, ननिक्लेको आज त्यो पुरानो यादहरू ताजा हुन्छ अरे। यहाँ चाहिँ मेरो दिदीकोमा आउँथ्यो नि त, यहाँ मेनुका दिदीकोमा। अन्त अब यहाँबाट यसो सर्टकट भेटनेबाट ओह्रालो। अब काम मेरो चाहिँ काम भयो, अब सुमन दाको काम गरेर फेरि हस्पिटलमा रुङ्नु पऱ्यो आज। अब चाहिँ सुमन दाको पनि काम सक्यो गाइस। अहिले चाहिँ हामी कहाँ आइपुग्यो भने कृषि भवन। यहाँबाट चाहिँ अब ऊपरबाट उयो स्टपेज, अब यहाँबाट ट्याक्सी पक्रेर सिधै ब्याक टु मणिपाल। जुट्दै गर्नुहोस् भ्लग चाहिँ अब यो हाफ टाइम चाहिँ भयो है, अझै फुल डेको भ्लग बाँकी नै छ। ल गाइस, अब मणिपालको लागि ट्याक्सी पनि पायो। अब यहाँदेखि उता चाहिँ सेकेन्ड हाफ सुरु भएको, कति बज्यो? 2 बजिहाल्यो। अब यो जाम नदेखि पनि थुप्रो भएको थियो नि। ल मेरो भ्लगमा पनि जाम न त अरू बेला त त्यहाँ जाम त होइन, आफै जाम चाहिँ हुन्थ्यो। यहाँ हेर्नु न यस्तो जाम छ, यो ठिक्कै टाइम भएछ अब जाम हुने चाहिँ, स्कुलहरू छुट्टी हुने ल भयो होला कि। ल गाइस, अब चाहिँ मणिपाल आइपुग्यौँ। भन गाडी छ माथिसम्म पायो। लिफ्टमा चाहिँ भिजिटर हुँदैन अरे, अन्ली फर पेसेन्ट अरे। बाई फुट माथि 6 फ्लोरमा है,
ए एमबीले यहीँ गेटमा जाउँ भन्दै थियो।
6 फ्लोरमा जानु पऱ्यो। अब हामी अपरेसन चाहिँ गरिसकेछ, तर त्यो एनेस्थेसियाले छोडेको छैन छ, आन्टीलाई चाहिँ भित्र राखिरहेको रहेछ। ल साथी हो, आन्टीको अपरेसन चाहिँ सक्सेस भएर पनि निकालेर पनि भित्र हालेको छ कि। अन्त भिजिटर चाहिँ एकजना पनि जानु दिन्छ अरे हो। अन्त हामी दुईजना चाहिँ यहाँ घुमेको घुमेको छु 5 बजीदेखि अरे। भित्र हेर्नु अहिले भर्खर 2:30 हुँदैछ हो। अब भित्र बस्नुको लागि पनि त निकै बस्नु पऱ्यो। यसो आन्टीलाई त बाटो होस चाहिँ आइसक्यो होइन, चिन्यो मजाले, भित्र हालेको छ। अब हेरौँ, अब भित्र बस्ने यसो भेटिराख्नु पऱ्यो है, यत्रो यत्रो बसेर त भेट्नै पऱ्यो। बिचरालाई कस्तो दुख्थ्यो होला अहिले चाहिँ के गाइस है। अब त्यो भित्रबाट निकाल्दा चाहिँ यति निक्लिएछ स्टोन पनि। ल गाइस, अब चाहिँ सकेर पनि हामी चाहिँ निक्लेको। आमाको अपरेसन भएर खुसी भइरहेछ, सक्सेस भयो है। अब चाहिँ लाग्नुपर्छ बिस्तारै बिस्तारै, निकै टाइम पनि गयो। ल गाइस, अब चाहिँ हामीले सबै काम साम अहिले मतलब आन्टीलाई माथि पनि सिफ्ट भयो, सुमन दाइ हेर्नु गएको छ। मलाई सन्देश चाहिँ अब लाग्यो, किनभने चाहिँ मैले अघि किन नदेखाएको, भिडभाड थिएन हस्पिटलमा, कसरी भ्लग पनि गर्ने, कस्तो दुःखी लागेको हुन्छ होला नि, मैले भ्लग नगरेको। अन्त अब चाहिँ बाहिर निक्लेर गर्नेछु। अब चाहिँ यहाँबाट निक्ल्यौँ बाहिर, बाहिर निक्लेको बित्तिकै तातो हावा आउनु थालिहाल्यो त। ल गाइस, अब चाहिँ हामी बाहिर निक्लिनु लागेको। हाम्रो यहाँ जन कल्याण प्रकोष्ठको साप आएको छ, एमबी लजाउ त एमबी, तिमी त ओ एमबी हल्का लजाउने छ नि, उसको बोके दाढीले गर्दा अलिक बोल्ने प्रब्लम हुन्छ कि, अन्त ऊ बोल्दैन। दाढी चाहिँ यहाँबाट पनि घुमेर यहाँ पसेको छ नि त। अब मणिपाललाई पनि बाई बाई है। अब यहाँबाट हिँडेर अब सिङतामको गाडी पाउँछ कि पाउँदैन, तर पाउँछ यतिखेर त सिङतामको गाडी चाहिँ पाउँछै पाउँछ बाटोमा बस्यो भने। ल गाइस, अहिले हामी चाहिँ के अरे सर्टकट आइदिएको, ऊ एक्सपर्ट भएको रहेछ आजकल बेसी के अरे बिमारीको सेवा गरेर। जन कल्याण प्रकोष्ठ दामी हो, कतिजनालाई उसले गर्छ है, गाउँठाउँको मान्छे ल्याएर यहाँ मणिपालमा अपरेसन गराउनु भनेको पनि ठुलो कुरा हो। एउटा तिमी त भाग्यमानी पो त, जो पहिले कहाँ पाउँछौ हो कि होइन गाइस? यसो कमेन्ट गर्नुहोस्, तपाईँहरूले पनि चिनेको होला नाम्चेबुङको मान्छेहरूले चाहिँ उहाँलाई, कतिजनाले मेरो सोल्टिनीहरूले स्पेसली चिनेकै होला। त्यो नाम भन्देऊ न, नाम एमबी राउत। राउत चाहिँ छोडिदिनु कि एमबी, एमबीको फुल फर्म चाहिँ अहिले चाहिँ मलाई भन्छु महिला भाइ, महिला भाइ है, रेला गरेको महिला भाइ होइन। बसौँ यसो दुःख सुख गफ सोल्टिनी हेर्दै, तिमी त्यहाँबाट हेर हो, म यताबाट हेर्छु ल। अब मलाई हेर, तिमी मलाई हेर, म तिमीलाई हेर्छु नि। अब हाम्रो सुमन पनि आइपुग्यो यहाँ हो, जाउँ अरे यहाँ नबसौँ यहाँ। अब पहिला हामी बास्केटबल खेल्न आएको जग्गाहरू पनि यस्तो बनाइदिएछ, बास्केटबल कोर्टहरू सबै उडाइदिएछ यहाँनिर।
तर अब दामी नै बनाउँछ होला नि, दामी लेभलमा। सर्टकट आएको चाहिँ यस्तो फाइदा हुन्छ हौ। उनीहरू भर्खर यहाँ आउँदैछ, सञ्जय, सन्जु, भाउजू, सेबियन। अब हामी चाहिँ अलिक उताबाट सर्टकट आयो कि उनीहरूलाई चाहिँ माथिबाट पठाइदिएको नि। अब सबैजना अब घर फर्किँदै गएको, माथि चाहिँ बहिनी र ज्वाइँ बस्छ अरे हो। यहाँ नेपाल गेटलाई पनि गेटबाट पनि निक्लाइ भयो हो। यहाँ स्पिकरहरूको सब खेती हुन थालेछ अब चाहिँ। अब चाहिँ हामी एक सर्ट गरेर चाहिँ टाप यहाँबाट। आजको पनि दिन त गयो मोटामोटी, अब 4 बजिहाल्यो हो। यसरी जान्छ गाइस मेरो चाहिँ, यता गयो उता गयो हो। अब चाहिँ गाडीमा पनि चढेर पनि लागेको हामी चाहिँ। एकजना यहाँ पछाडि welcome back seat. ल गाइस फाइनली हामी यहाँ चाहिँ सिङताम चाहिँ आइपुग्यो। कति कति हो, कति अरे 100। यहाँ सिलगढीको गाडीमा चढेर आएको हामी यहाँ आइपुग्यौँ। अहिले सिङताममा आइपुग्यो, चढ्यो। भाडाको प्रब्लम भयो गाइस, अन्त उसकोमा चाहिँ जिपे छैन रहेछ कि, अन्त हामीले चाहिँ यहाँ हालिदिएको नि त पेसेन्जरकोमै। कोही बेला यसरी हिँड्नु मजा पो आउँदैछ त गाइस। आज हामी चाहिँ 3टा जस्तो गाडी चेन्ज गरेर आएको। आम्मा, तर त्यो सिलगढीको गाडीको चाहिँ सिलगढीको धुलो चाहिँ यति बोकेर आएको रहेछ। यसो हाम्रो ड्राइभर दाजुभाइ टकटकाउनु त पर्छ नि त्यो धुलो चाहिँ, झन् नाक बन्द भएको, झन् गमगुम पस्यो नाक त। त्यो गाडीको त माथिको सिलिङ पनि बाङबुङ फाटेको रहेछ हो, धुलो आएर नाकभित्र पसेर। ल गाइस अब चाहिँ सिङताम चाहिँ आइपुग्यो। आजको दिन पनि अलमोस्ट आधा उधी त के अब पुरै रात पर्नु मात्रै बाँकी छ। अब यहाँ आएको फेरि गरमले गम गम के अरे बाफिहाल्छ। यहाँनिर त्यहाँ शीतल भएको रहेछ हेर्नु न, यहाँनिर चाहिँ योले आँपको उयोले। मेरो हिजोदेखि मेरो डेली भ्लग च्यालेन्ज आएको छ गाइस, यो नम्बर 2 भ्लग हो। तपाईँले यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु। उपरबाट मेरो बहिनी र ज्वाइँ आउँदै रहेछ हो। अब चाहिँ बहिनीसँग यसो भेटेर गफसफ गरेर पनि अब चाहिँ हल्का भोकलाई यसो सिम भयो। अब चाहिँ हामी उकालो भातसात खाएर चाहिँ हरि दाजु आउँदैछ अरे, हरि दाजु भएन, हरि दाजुको गाडीमा नभए हामी एउटा गाडी लिएर जानुपर्छ उकालो। अब चाहिँ घर आइपुग्यो, अघि सुमो, अब फेरि थारमा जहाँबाट जर्नी सुरु गरेको त्यहीँ आइपुग्यो। अब चाहिँ अलमोस्ट आजको भ्लग चाहिँ सक्यो, डे 2 चाहिँ कम्प्लिट गरेको छु। आज त 10 दुनियाँ घुमेर आएको छु। यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला है। आउँदो दिनमा फेरि मैले 100K हिर्काउँछ भन्ने आशा लाग्दैछ हो। 100K हिर्काएर पनि कन्टिन्यू जानेछ गाई, 365 डेजसम्म। मैले भने त अब 31 डिसेम्बर मात्रै रेस्ट गर्छु, अनि यहाँदेखि उता चाहिँ म गर्दिनँ, कन्टिन्यू आएकै आएको छु। लगायत अब चाहिँ फाइनली घर पनि आइपुग्यो। यहाँ चाहिँ यस्तो सुरु भइसक्यो। तपाईँहरूकोतिर कस्तो छ है? आम्मामा गरम चाहिँ अति गरम हुन्छ। अन्त आजलाई यति नै थियो गाइस। मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye. ल गाइस, आज चाहिँ हामीले कति 5 वर्षको डल्ले खोर्सानी चाहिँ अन्तिम यो सिजनको यस बोतलमा साँचेको अचार चाहिँ आज हामीले चाल्नीमा हालेर भए पनि चालेर हामी अचार खानु आँटेको। कमेन्ट गर्नुहोस् है को कोले यस्तो डल्ले खोर्सानी मिस गरिरहेको छ।